नमस्कार, म एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। बढ्दो सहरीकरण, महामारी, वातावरणीय क्षयीकरण र जनसङ्ख्याको आकारमा विस्तार जस्ता कारणहरूले खाद्य अधिकारमा चुनौती सिर्जना हुन थालेको छ। आर्थिक रूपले सम्पन्नता छ, औद्योगिक उत्पादनमा बढोत्तरी छ, तर सबै कुरालाई सहमिलन गराउन सक्ने कृषि उत्पादकत्व भने आशातीत वृद्धि हुन सकिरहेको छैन। खाद्य उपलब्धता सबै ठाउँमा समान रूपले पर्याप्त मात्रामा हुन सकिरहेको छैन। यही अवस्थामा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता विश्वमा समसामयिक तथा ज्वलन्त विषयको रूपमा देखा परेका छन्। आजको समाचारमा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको विकासबारे धारणा, कोहलपुरमा निर्माण भएको नमुना बस पार्कको सम्भावना लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आर्थिक विकास र समृद्धिको युग सुरु भएको लुम्बिनीका मुख्यमन्त्री चौधरीको भनाई, 2 लाख युवा र महिलालाई रोजगारीमा जोड्ने सरकारको योजना। खुला सीमादेखि जग्गाको खण्डीकरणले गर्दा खाद्य अधिकारमा असर, कोही भोकै बस्नु नपर्ने गरी योजना बनाएको लुम्बिनी प्रदेश सरकारको भनाई। असार महिनाको अन्त्य भइसक्दा समेत कर्णालीमा करिब 60% मात्रै धान रोपाई सम्पन्न, सल्यान र सुर्खेत मात्रै धान उत्पादनमा आत्मनिर्भर। भारतको पश्चिम बंगालमा पञ्चायतको चुनावमा हिंसा भड्किँदा 16 जनाको मृत्यु, हिंसाकै बीच पनि 66% बढी मतदान। र आइसिसी विश्वकप छनौट अन्तर्गत फाइनल खेल जारी, श्रीलङ्काको नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य प्रस्तुत। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आर्थिक विकास र समृद्धिको युग सुरु भएको बताउनु भएको छ। बाँकेको कोहलपुरमा निर्माण भएको बस पार्कको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले प्रदेशका सबै जिल्लामा भौतिक पूर्वाधारहरू निर्माण भइरहेकाले विकासको गति सुरु भएको बताउनुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत उद्यमशीलता र रोजगारी वृद्धि गर्न खोजेको भन्दै उहाँले 2 लाख युवा र महिलालाई रोजगारीमा जोड्ने गरी कार्यक्रमहरू निर्माण भएको मुख्यमन्त्री चौधरीले बताउनुभयो। सरकारले सन्तुलित विकासका लागि बजेट निर्माण गरेको भन्दै अब देखिने र महसुस हुने विकासमा लगानी गर्ने बताउनुभयो। कुल 30 करोड 62 लाख रुपियाँको लागतमा निर्माण भएको कोहलपुर बस पार्क निर्माण भएर मात्र नहुने भएकाले यसको दिगो व्यवस्थापन जरुरी रहेको उहाँको भनाइ छ।
यसको टेक्निकली फेरि सहयोग गरेको छ र यसलाई पूर्ण रूपमा सञ्चालन गर्न र यसलाई आयवृद्धि कार्यक्रममा लैजान अझ टेक्निकल सपोर्ट गर्न जरुरी छ। हामीले काम गर्ने बेला हामीले पक्कै पनि एउटा सपना लेखेका हुन्छौँ। त्यो सपनालाई साकार पार्न हामी सबैको कर्तव्य हो। त्यो कर्तव्यभित्र प्रदेश सरकार पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश सभा सांसद दुर्गा प्रसाद चौधरी, नमुना केसी, सन्जु थारू, बसन्ती अधिकारीको सहभागिता रहेको थियो। कार्यक्रममा पूर्व नगर प्रमुख एलबी राउत र निर्माण कम्पनीलाई सम्मान समेत गरिएको थियो। बाँकीका विभिन्न कार्यक्रममा सहभागी हुनुभएका मुख्यमन्त्री चौधरी एनटिभी कोहलपुरको समेत निरीक्षण गर्नुभएको छ। एनटिभी कोहलपुरको कार्यक्रम तथा समाचार उत्पादन प्रसारणको अवस्था र भौतिक संरचनाबारे मुख्यमन्त्री चौधरीले जानकारी लिनुभएको छ। बाँकेको दोस्रो ठूलो सहर कोहलपुरमा अत्याधुनिक सपिङ कम्प्लेक्स सहितको लामो दूरीको बस पार्क निर्माण भएको छ। बस पार्कमा 3वटा प्लेटफर्म रहेका छन् भने बस पार्कभित्रै व्यावसायिक सटरसँगै स्वास्थ्य चौकी, ब्याङ्क तथा सुरक्षा निकाय पनि रहने व्यवस्था मिलाइएको छ।
कोहलपुर नगरपालिकाद्वारा नगर विकास कोषसँगको ऋण सम्झौतामा निर्माण गरिएको बस पार्कको निर्माण कार्य सम्पन्न गरी सञ्चालनको तयारी भइरहेको नगरपालिकाले जनाएको छ। कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालका अनुसार bus parking, ticket counter, shopping complex लगायतका सबै संरचना निर्माण भइसकेका छन्। बस पार्कमा 3वटा प्लेटफर्म रहेको र बस पार्कभित्रै व्यावसायिक सटरहरूसँगै स्वास्थ्य चौकी, बैंक तथा सुरक्षा निकाय पनि रहने व्यवस्था मिलाइएको छ। मुख्य राजमार्गमा कोहलपुर चौराहाको छेउमै निर्माण गरिएको यो नमुना बस पार्कमा 3 दर्जन भन्दा बढी लामो दूरीको सवारी साधन राख्न सकिने क्षमता छ। अत्याधुनिक र लामो दूरीको बस पार्कको समग्र व्यवस्थापन बहालमा दिन, औषधि पसलहरू सञ्चालन गर्न, लामो दूरीको बस पार्क क्षेत्रभित्र रहेका सटरहरू बहालमा दिन सूचना प्रकाशित गरिसकिएको नगरपालिकाले जनाएको छ। कोहलपुरमा अत्याधुनिक सपिङ कम्प्लेक्स सहितको बस पार्क निर्माण हुनु बाँकेवासीको लागि गौरवको कुरा भएको प्रदेशसभा सदस्य कृष्ण केसी नमुनाले बताउनुभयो।
यो चाहिँ बस पार्क एउटा अत्याधुनिक बस पार्क चाहिँ निर्माण गरेर आज जसरी चाहिँ उद्घाटन भएर यो हस्तान्तरण हुँदैछ, यो हामी बाँकेवासी र कोहलपुरवासीको लागि निकै गौरवको कुरा हो।
यसैगरी प्रदेशसभा सदस्य दुर्गा प्रसाद चौधरीले अत्याधुनिक सपिङ कम्प्लेक्स सहितको बस पार्क निर्माण हुनुले कोहलपुर विकास निर्माणमा द्रुत गतिमा अगाडि बढ्दैछ भन्ने भान भएको भन्दै भौतिक निर्माण सँगसँगै यहाँ पछाडि परेका बस्तीहरूसम्म सरकारको ध्यान जान आवश्यक रहेको उल्लेख गर्नुभयो।
यो दायाँ साइडमा भौतिक पूर्वाधारले सम्पन्न ठाउँ छ भनेपछि बायाँ साइडमा यही विकासलाई गिज्जाइरहेको एउटा बस्ती छ। त्यो बस्तीको स्तर उन्नति गर्नुपर्छ कि पर्दैन? यस्ता ठाउँहरू दबिएका ठाउँहरू छन्, जो सयौँ वर्ष पुराना इतिहासहरू भएका ठाउँहरू छन्, ती ठाउँहरूमा विकासको मोडालिटी पुग्न सक्छ कि सक्दैन?
बस पार्क सञ्चालनमा आएपछि नेपालगञ्ज र कोहलपुरबाट देशभरि यातायात सञ्चालन गर्ने व्यवसायलाई सहज हुनुका साथै यात्रुलाई पनि राम्रो सुविधा मिल्ने कोहलपुरका मेयर पूर्ण प्रसाद आचार्यले बताउनुभयो।
यी योजनाहरूले कोहलपुरको गरिमालाई, कोहलपुरको विकासको सम्भावनालाई थप भक्का खोल्ने भएको कारणले यी योजनाहरूलाई सम्पन्न गर्ने कुरामा हामीले कन्जुसाइ गर्नुहुन्न, यसलाई अल्पत्र पार्नुहुन्न, यसलाई हामीले सहर्ष दायित्व लिएर बेलैमा यी कामहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने जुन हाम्रो कार्यपालिकाको सर्वसम्मत निर्णय भयो र यी कामहरूलाई हामीले सम्पन्न गर्न सफल भयौँ।
बस पार्क निर्माणको लागि 60% ऋण लगानी नगर विकास कोषले गरेको छ भने 40% कोहलपुर नगरपालिका आफैले लगानी गरेको छ। क्यामेरामा रुद्र शुक्लाको साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेशको चौतर्फी विकासका लागि आधुनिक प्राविधिक शिक्षामा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। सुर्खेतमा एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले विज्ञान र प्रविधिसँग जोडेर विकास गर्न आउँदो आर्थिक वर्षमा प्रदेशका 10वटै जिल्लामा एक एकवटा नमुना विद्यालय निर्माण गर्न लागि बताउनुभयो। उहाँले मानव संसाधनको विकास नभई भौतिक संसाधनको विकास हुन नसक्ने भएकाले गुणस्तरीय शिक्षा कर्णालीको आवश्यकता भएको बताउनुभयो। पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीले कर्णालीको आवश्यकतामा आधारित शिक्षामा गरिने लगानी अनुसारको प्रतिफल सहजै प्राप्त गर्न सकिने धारणा व्यक्त गर्नुभयो। प्रदेशसभाका प्रमुख प्रतिपक्षी दलका नेता एमलाल कणेलले गुणस्तरीय शिक्षाको विकासका लागि प्रदेश सरकारले आफ्नो बोली अनुसारको व्यवहार कार्यान्वयन गरेमा आफू र आफ्नो पार्टीको समर्थन रहने बताउनुभयो। लुम्बिनी प्रदेशमा खाद्य अधिकार सुनिश्चित गरिने भएको छ। कोही पनि भोकै बस्नु नपर्ने गरी सरकारले प्राथमिकतामा राखेर काम गर्ने योजना बनाएको छ। प्रदेशमा खुला सिमाना, तीव्र औद्योगिकीकरण, संरक्षित क्षेत्र, निकुञ्ज लगायतका कारण खाद्य अधिकारमा असर परेको देखिएको छ।
लुम्बिनी प्रदेशमा खुला सिमाना, सिमेन्ट उद्योग स्थापना, संरक्षित क्षेत्र तथा निकुञ्ज, खेतीयोग्य जमिन खुम्चँदै जानु जस्ता कारणले खाद्य अधिकारमा असर परेको छ। भूमिहीन किसानसँग जग्गा जमिनको स्वामित्व नहुँदा साँझ बिहानकै छाक जुटाउन समस्या परेको छ। यसका अतिरिक्त लोपोन्मुख जाति कुसुन्डाको समस्यालाई पनि खाद्य अधिकारसँग जोडेर उठाइएको छ।
धेरै वर्ष पुरानो सुकुम्बासी भने हामी कुसुन्डाहरू हो। हेर्नुहोस्, अहिलेसम्म जग्गा जमिन नाममा छैन। विभिन्न कारणले कोही चाहिँ अर्काको भाडामा बस्दै जीविकोपार्जन गर्दै आएका छौँ, कोही चाहिँ अब ऐलानी जग्गामा बसोबास गरेका छौँ, त्यो जग्गा अहिलेसम्म त्यो लाल पूर्जा पाउने अवस्था छैन।
खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 जारी भइसकेको छ, तर यसको पूर्ण कार्यान्वयन हुन सकेको छैन। समुदाय स्तरबाट खाद्य अधिकार सुनिश्चित गर्न जोड दिइएको हो। फियान नेपालका कार्यकारी निर्देशक अशोक बहादुर सिंहले ऐन नियमको पूर्ण कार्यान्वयन आवश्यक रहेको बताउनुभयो।
बनेका नीति नियम ऐन कानुनलाई प्रभावकारी कार्यान्वयनमा यदि सरकार गयो भने यो निश्चित रूपमा पनि कार्यान्वयनमा जाने बित्तिकै यो धेरै हिसाबले प्राथमिकता पर्छ भन्ने लाग्छ।
लुम्बिनी प्रदेश सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माण गर्ने र त्यसलाई अघि बढाउने भएको छ। खाद्य अधिकार सुनिश्चित गर्न सरकारले नै ऐन निर्माण गर्न सदनमा विधेयक पेश गरी काम अघि बढाउने तयारी गरेको हो। खाद्य अधिकार सुनिश्चित गर्न प्रदेश सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले बताउनुभयो।
आफ्नो प्रदेशमा बस्ने समस्त नागरिकले चाहिँ बाँच्न पाउने खाद्य अधिकार सम्बन्धी कुरा उहाँको अधिकारको कुरा हो, त्यसमा हामीले दुई मत हुनै सक्दैन।
तसर्थ कोही पनि खाद्य अधिकारबाट वञ्चित नहुने गरी सरकारले भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णालीमा असार सकिन लाग्दा करिब 60% धान रोपाई भएको छ। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयका अनुसार डोल्पामा 100% धान रोपाई सम्पन्न भएको कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकाईले जानकारी दिनुभयो। उहाँका अनुसार हुम्लामा 84.03%, मुगुमा 60%, सल्यानमा 70%, रुकुम पश्चिममा 60% रोपाई सम्पन्न भएको छ। दैलेखमा भने अहिलेसम्म आधा रोपाई पनि हुन सकेको छैन। निर्देशक रोकाईले दैलेखमा अहिलेसम्म 45% मात्रै रोपाई भएको हो। यसैगरी जाजरकोटमा 75% रोपाई हुँदा जुम्लामा भने 95% रोपाई सम्पन्न भएको छ। सुर्खेतमा 55.5% रोपाई भएको छ। कर्णालीमा 48,133 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ भने सल्यान र सुर्खेत मात्रै धानमा आत्मनिर्भर रहेको रोकाएले जानकारी दिनुभयो। कञ्चनपुरमा 70% रोपाई सकिएको छ। मनसुन सक्रिय हुन ढिला गरे पनि सिंचाईको सुविधाका कारण असार तेस्रो सातासम्म 70% धान रोपाई सकिएको हो। कञ्चनपुरमा 56,200 हेक्टर क्षेत्रफलमा खेतीयोग्य जमिन छ, जसमध्ये 48,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। जिल्लाको उत्तरी चुरे क्षेत्र बाहेक अन्य क्षेत्रमा सिंचाईको पर्याप्त सुविधा नभएको र वर्षा समेत भइसकेकाले बाँकी 30% रोपाई एक साताभित्रै सकिने कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। खेतीयोग्य जग्गाको 72% क्षेत्रफलमा सिंचाई र 28 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। डोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी परेका छन्। दिपायल सिलगढी नगरपालिका इन्द्रचोकका 11 जना विषालु च्याउ खाएर बिरामी परेका हुन्। उनीहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार बिरामी हुनेहरूमा 18 वर्षीय अनमोल डुरा, आसु बगटी, 60 वर्षीय गङ्गा डुरा, 14 वर्षीय एलिजा डुरा, 10 वर्षीय मिना बगटी, सुनिल खड्का, शकुन्तला खड्का, निशा बगटी र बर्मा देवल विषालु च्याउ खाएर बिरामी परेका हुन्। विषालु च्याउ छुट्याउन नसक्दा बिरामी पर्ने र ज्यानै जाने जोखिम यो वर्ष पनि बढेको छ। हिजो दैलेखको महाबु गाउँपालिका 2 डुङ्ग्रीमा जङ्गली विषालु च्याउ खाँदा एकै घरका 4 जना बालबालिका बिरामी परेका छन्। जङ्गलमा पाइने च्याउको सेवनका कारण प्रत्येक वर्ष मानिसहरू बिरामी पर्ने गरेका छन्। कतिपयले ज्यानै नै गुमाउने गरेका छन्। ग्रामीण समाजमा चेतना पुगेको भनिए पनि प्रत्येक वर्ष यस्ता घटनाहरू किन दोहोरिरहन्छन् भनेर आज हामीले डोटीकै केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जङ्गलमा धेरै किसिमकाहरू च्याउ पाइन्छन्, त्यसलाई यो खानु हुने, यो खान नहुने खालको कोही विषालु च्याउ छन्, कोही च्याउ खान मिल्ने खालका च्याउ, तीकालाई जनचेतनामूलक कार्यक्रम गरेर प्रत्येक नागरिकलाई प्रत्येक गाउँ गाउँमा यो च्याउ खानु हुँदैन, यसले मान्छेको ज्यान जोखिममा पार्छ, मान्छे बित्छन् भन्ने खालको जनचेतनामूलक कार्यक्रम स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, तिनै तहका सरकारहरूले व्यापक रूपमा पत्र पत्रिका मार्फत, सडक नाटक मार्फत त्यस्ता कार्यक्रम गर्दै लगेर मान्छेमा जनचेतना भयो भने अनि त्यसबाट रोक्न सकिन्छ।
चेतना जबसम्म हुँदैन तबसम्म मान्छे चाहिँ यो विषादीयुक्त च्याउ पनि खानुहुन्छ र समस्यामा पर्नुहुन्छ होइन। कतिपय बिरामी पर्नुहुन्छ भने कतिपयको ज्यानै पनि जोखिममा परेको छ, ज्यानै गुमाउनु परेको अवस्था पनि छ। यसका लागि विशेष गरी पहिला त मान्छे आफूले सचेत हुनु पर्यो। दोस्रो कुरा सचेतना जसलाई चेतना छैन उहाँहरूलाई चाहिँ चेतना दिलाउनका निमित्त यो स्थानीय सरकारहरू, वडा सरकारले अनि पालिका सरकारले, त्यसका साथसाथै यो वनहरूले अनि सामुदायिक वनहरूले, लेती वन, सामुदायिक वन होइन, धार्मिक वनहरू जो छन् उहाँहरूले चाहिँ त्यो खालको चेतना दिलाउनमा सहयोग गर्नु पर्यो।
प्रथम त सर्वसाधारणमा अब यो च्याउको बारेमा अलिक कम विज्ञता, अब कुन खाने कुन नखाने भन्ने अब च्याउको पहिचान गर्न नसक्नु र त्यस्तै गरी अब अज्ञानता भनौँ, जनचेतनाको कमी, अब यो दूर दराजसम्म अब त्यो किसिमको चेतनामूलक कार्यक्रमहरू फैलिन नसक्नुको कारण र उचित च्याउ पहिचान गर्न नसक्नुको कारणले गर्दाखेरि मान्छेहरू जुनसुकै च्याउ भेटे पनि यो खानुपर्छ भन्ने त्यो मानसिकताले यो जहाँसम्म मलाई यो लाग्छ जनचेतना फैलाउनु पर्यो। दूरदराजमा गएर अब जहाँ अब त्यो जनचेतनाको आवश्यकता छ त्यहाँ गएर जनचेतना फैलाउनु पर्यो र सबैमा यो जगजाहेर गर्नु पर्यो। च्याउको उचित पहिचान गरेर खानका लागि भनेर जनचेतना फैलाउनु धेरै आवश्यक छ।
पहाडी जिल्लाहरूमा च्याउ खाने कुराहरू चाहिँ ठिक छ, च्याउ खानुहुन्छ, तर पहिचान नभएर च्याउ खाँदाखेरि चाहिँ अलिकति समस्या भएको र वर्षेनी धेरै मानिसहरू चाहिँ च्याउका कारणले बिरामी पर्नुपर्ने, विष च्याउ खाँदा चाहिँ स्वास्थ्यमा असर पर्ने खालको समस्या चाहिँ रहँदै आएको छ। च्याउ खाने कुरा जसरी जनचेतना फैलाइएको छ, घरमा च्याउ उत्पादन गर्ने विषयमा र च्याउ खाने विषयमा जसरी चाहिँ बजारमा हल्ला छ, जसरी मानिसहरूले बुझेको छ, त्यो विषयलाई चाहिँ अलिकति राम्रोसँग यो जङ्गली च्याउहरू खानु न, जङ्गली च्याउ विषालु हो, घरमा उत्पादन गरेको च्याउ चाहिँ अलिकति राम्रो हुन्छ भन्ने खालको जनचेतना फैलाउनु जरुरी छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालमा पञ्चायतको चुनावमा हिंसा भट्किँदा 16 जनाको ज्यान गएको छ। हिजोको चुनावमा हिंसा हुन सक्ने आशंकामा 1,35,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो, तर पनि विभिन्न ठाउँमा हिंसा हुँदा 16 जनाको हत्या भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बम विस्फोट, गोली हानाहान, बुथमा तोडफोड र मतपेटिका लुटपाट हुँदा सुरक्षाकर्मी निरीह जस्तो देखिएका थिए। मृत्यु हुनेमा अलग अलग पार्टीका कार्यकर्ताहरू रहेका छन्। हिंसामा सबैभन्दा धेरै तृणमूल काङ्ग्रेसका 10 जनाको मृत्यु भएको छ। भारतीय जनता पार्टीका 3 जना र भारतीय कम्युनिस्ट पार्टीका 3 जनाको मृत्यु भएको छ। हिंसाको दोष दलहरूले एकअर्कालाई लगाइरहेका छन्। हिंसाका बीच हिजो साँझ 5 बजेसम्म करिब 66.28% मतदान भएको थियो। चुनावको नतिजा 11 जुलाईमा घोषणा हुनेछ। यसअघि सन् 2018मा पनि पश्चिम बंगालमा पञ्चायतको चुनावमा हिंसा हुँदा 10 जनाको ज्यान गएको थियो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर सामान्य बढेको छ। आज रावा इनर्जी कम्पनीको शेयर 10% तथा सिटी होटलको शेयर 9.5%ले बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 6.5% र बीपीडब्ल्यू लघुवित्तको शेयर 4.5%ले ओह्रालो लागेको छ। आज 287वटा कम्पनीको शेयर 83,52,000 किता शेयर 3 अर्ब 4 करोड 25 लाख रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18 करोड 60 लाख रुपियाँको शेयर कारोबार भएको छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप छनौटको फाइनलमा श्रीलङ्काले नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्का 47 ओभर 5 बलमा 233 रन अलआउट भयो। 10 टोली सहभागी यो प्रतियोगिताको शीर्ष दुईमा रहेका श्रीलङ्का र नेदरल्यान्ड्स आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपमा पुगेका छन्। सुपर लिगबाट आयोजक Bharat, Australia, England, Pakistan, New Zealand, दक्षिण अफ्रिका, बङ्गलादेश र अफगानिस्तानले सिधै विश्वकपमा स्थान बनाएका थिए। प्रतियोगिताको उद्घाटन खेलमा अक्टोबर 5 तारिकमा इङ्ल्यान्ड र न्युजिल्यान्ड अहमदाबादमा खेल्नेछन्। प्रतियोगिताको आयोजक भारतले आफ्नो पहिलो खेल अक्टोबर 8 तारिकमा अस्ट्रेलियासँग खेल्नेछ। अब मौसम। हाल कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आर्थिक विकास र समृद्धिको युग सुरु भएको लुम्बिनीका मुख्यमन्त्री चौधरीको भनाई, 2 लाख युवा र महिलालाई रोजगारीमा जोड्ने सरकारको योजना। खुला सीमादेखि जग्गाको खण्डीकरणले गर्दा खाद्य अधिकारमा असर, कोही भोकै बस्नु नपर्ने गरी योजना बनाएको लुम्बिनी प्रदेश सरकारको भनाई। असार महिनाको अन्त्य भइसक्दा समेत कर्णालीमा करिब 60% मात्रै धान रोपाई सम्पन्न, सल्यान र सुर्खेत मात्रै धान उत्पादनमा आत्मनिर्भर। भारतको पश्चिम बंगालमा पञ्चायतको चुनावमा हिंसा भड्किँदा 16 जनाको मृत्यु, हिंसाका बीच पनि 66% बढी मतदान। र आइसिसी विश्वकप छनौट अन्तर्गत फाइनल खेल जारी, श्रीलङ्काको नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य प्रस्तुत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।